ऊर्जा व्यवसायीले विद्युत उत्पादन बन्द गर्नुपर्ने दिन आउन सक्छ, इपानको यस्तो घोषणा। शिक्षक नेताले भेटे देउवा, सहमति अनुसार शिक्षा ऐन ल्याउने वातावरण बनाइदिन आग्रह। प्रधानमन्त्रीलाई निर्यात व्यवसायीका 7 बुँदे सुझाव के के रहेका छन् त यसमा सम्पूर्ण जानकारी। सहसचिव भट्टराई सहितका 5 मोबाइलको डिजिटल जाँच रिपोर्ट आयो। गृहमन्त्रीलाई राजीनामा दिनुपर्ने मागबाट पछि हटेन माओवादी, सभामुखले बोलाएको बैठक बिना निष्कर्ष टुङ्गियो। तीनकुने घटनाका अभियुक्तको थुनछेक बहस सुरु। बजेट कार्यान्वयनमा निर्मम अनुगम र सुपरिवेक्षण हुन्छ भन्दै यस्तो घोषणा गरे। कर्णाली प्रदेश सरकारको नीति तथा कार्यक्रम स्वीकृति। हाइड्रो पावरमा निजी क्षेत्रलाई पन्छाउने बजेटको प्रयास, इपानको यस्तो घोषणा। लाइसेन्स छाप्ने कार्य 3 दिन बन्द हुने। छुवाछुत उन्मूलन दिवसमा सार्वजनिक बिदा दिन माग। एक सातामै सुन 5400 महँगियो। अघि बढ्यो आमाको नामबाट मात्रै पाउने नागरिकता पाउने विधेयक। त्रिवीले खुलायो प्रधानाध्यापक र उपप्रधानाध्यापक पदमा विज्ञापन, 500 बढी सङ्ख्यामा पुर्याउने पनि यस्तो घोषणा गर्यो। नेसपा नयाँ शक्तिको झन्डा र लोगो नेसपाले दुरुपयोग गरेको निर्वाचन आयोगको ठहर। पूर्व सभामुख सापकोटा विरुद्धको मुद्दामा सुनुवाई सकियो। विपद प्रति कार्यलाई प्रभावकारी बनाउन समुदाय परिचालन जरुरी रहेको मुख्यमन्त्री आचार्यको भनाई। ललितपुरमा बाटो चौडा बनाउने क्रममा पोलले लागेर एकजनाको मृत्यु। ठैब क्षेत्र तनावग्रस्त। जेठ 15 र 19 गते बसेको मन्त्री परिषद बैठकका 14 निर्णय के के हुन् त यसमा सम्पूर्ण जानकारी। सभामुखले बोलाएको प्रमुख सचेतकहरूको बैठक निष्कर्ष विहीन टुङ्गियो। केन्द्रीय चलचित्र जाँच समिति सदस्यमा गिरी नियुक्त। 38वटा बोरामा प्याक गरी लुकाई छपाई राखेको गाजा बर्मात। भिजिट भिसा प्रकरणमा गृहमन्त्रीले राजीनामा दिन आवश्यक छैन, सरकारको प्रवक्ताको यस्तो भनाई। पानी जाँचका लागि 8 करोड 20 लाख बजेट। जलवायु परिवर्तनको असरबाट नेपाल सबैभन्दा बढी प्रभावित रहेको छ, सभापति कोइरालाको भनाई। धोलीखेल खावा सडक पुनः ठेक्कामा जाँच्न अर्थको सहमति कोर्दै सडक डिभिजन। अग्नि सापकोटा विरुद्धको रिटमा सकियो सुनुवाई। एमाले सामाजिक सञ्जालमा किन चलायो झोले टेन्ट, यसो भन्छन् महासचिव पोखरेल। एनआरएनलाई नागरिकता दिने विषयमा संसदीय समितिले माग्यो सरकारको धारणा। लोसपा महासचिव मिर्चलाई पार्टी प्रवक्ताको पनि जिम्मेवारी। प्रचण्डको दावी जनयुद्धको ऐतिहासिक पलको छुवाछुत राष्ट्र घोषणा सम्भव भयो भन्दै यस्तो अभिव्यक्ति गरे। दोस्रो चरणको आन्दोलन तय गर्न राजावादीको बैठक बस्दै। दर्शकबिन, आलमलाई ज्यान मुद्दाबाट सफाई दिने न्यायाधीशहरू र महर्जनमाथि छानबिन हुँदै। अमेरिकामा के गर्दैछन् कर्णाली प्रदेश प्रमुख जोशी, यसमा सम्पूर्ण जानकारी। नदी जन्य वस्तु उत्खनन गरेर विदेशीलाई बेच्ने वातावरण बन्दैछ। नदी जन्य वस्तुबारे यस्तो घोषणा गरे। चल्न थाले सार्वजनिक यातायात आजदेखि। राजतन्त्रको पक्षमा आन्दोलन गर्दा घाइते भएकाहरूको उपचार सरकारले गरोस्, सांसदको यस्तो भनाई। दर्शकबिन, रवि लामिछाने बारे कस्तो प्रमाण आइरहेको छ? यति बेला रवि लामिछाने कहाँ रहेका छन्? रवि लामिछानेले के भनिरहेका छन् त? दर्शकबिन, रवि लामिछानेलाई रातारात कहाँ लगियो त? यसमा सम्पूर्ण अपडेट आजकै भिडियोमा। दर्शकबिन, यति बेला दुर्गा प्रसाई कहाँ रहेका छन्? जेलमै बस्छन् या छुट्छन्? यी र यस्तै समाचार लिएर उपस्थित भएका छौँ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमै रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ, हाम्रो सामग्री के कस्तो लागिरहेको छ त्यो पनि तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ भन्दै लागौँ आजको पहिलो र विशेष खबरतर्फ। दर्शकबिन, राष्ट्रिय ऊर्जा उत्पादकहरूको संस्था इपानका अध्यक्ष गणेश कार्कीले हाइड्रो उत्पादकले पनि विद्युत उत्पादन बन्द गर्नुपर्ने दिन आउन सक्ने बताएका छन्। सरकारले बजेट मार्फत लिएको हालको ऊर्जा नीतिले निजी क्षेत्रलाई हाइड्रो पावरबाट पन्छाउन खोजेको भन्दै कार्कीले विद्युतको उत्पादन बन्द गर्नुपर्ने बताएका छन्। कार्कीले बुधबार नेपाल पूर्वाधार पत्रकार समाज र नेपाल निर्माण व्यवसायी महासंघको संयुक्त रूपमा आयोजित पूर्वाधार क्षेत्र र कार्यान्वयन विषयको छलफल कार्यक्रममा यस्तो बताएका छन्। उनका अनुसार सरकारले उत्पादन र खपतको सन्तुलनमा मात्र आधारित भएर एन्ड विधि मार्फत विद्युत खरिद सम्झौता PPA गर्ने नीतिले दीर्घकालीन ऊर्जा विकासमा गम्भीर असर पर्ने बताएका छन्। हामी 28,500 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्यसहित अघि बढिरहेका छौँ। यसमा स्वदेशी र विदेशी निजी लगानी जोडिएको छ, अध्यक्ष कार्कीले भनेका छन्। सरकारले अहिले नै उत्पादन पुगेको ठान्दै हाइड्रो पावर आवश्यक छैन भन्ने सोचका साथ नीतिगत परिवर्तन गरिरहेको उनको भनाइरहेको छ। अध्यक्ष कार्कीका अनुसार बजेटमा विद्युत उत्पादन र खपतको सन्तुलन मिलाएर मात्र पिपिए गरिने भनिए पनि यो अवधारणा व्यावहारिक नभएको बताएका छन्। उनले सरकारको पछिल्लो सोचमा विद्युतको खपत केवल घरायसी प्रयोजनमा सीमित राख्ने प्रवृत्ति देखिएको उल्लेख गर्दै उद्योगहरूमा डिजेल नै भए पुग्ने जस्तो वातावरण बनाइएको छ। यो दीर्घकालीन रूपमा ऊर्जा सुरक्षाका लागि घातक छ, अध्यक्ष कार्कीले धारणा व्यक्त गरेका थिए। दर्शकबिन, हाइड्रो पावरको विकासमा निजी क्षेत्रले ठुलै लगानी मात्र होइन, सडक जस्ता पूर्वाधारमा पनि महत्त्वपूर्ण योगदान पुर्याएको छ, अध्यक्ष कार्कीले स्मरण गरेका छन्। तर अहिलेको नीति हाइड्रो पावरमा निजी क्षेत्रलाई बाहिर राख्ने दिशामा रहेको भन्दै चिन्ता व्यक्त गरेको छ। ऊर्जा सुरक्षामा दीर्घकालीन सोच आवश्यक रहेको भन्दै अध्यक्षले तत्काल नीति पुनरावलोकन गर्न सरकारसँग आग्रह गरेको पनि घोषणा समेत गर्दै आइरहेका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। शिक्षकका नेताहरूले नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई भेटेर सहमति अनुसार ऐन बनाउन पहल गरिदिन आग्रह गरेका छन्। नेपाल शिक्षक सङ्घको टोलीले मंगलबार सभापति देउवालाई भेटेर सहमति अनुसार ऐन जारी गर्न आग्रह गरेका छन्। शिक्षक सङ्घको टोलीसहित शिक्षक महासङ्घका अध्यक्ष लक्ष्मी किशोर सुवेदी पनि गएका थिए। शिक्षा ऐन जारी गर्ने पार्टीले पनि पर्याप्त गर्नुपर्ने भनेका छौँ, सभापति सकारात्मक हुनुहुन्छ, गर्छौँ भन्नुभयो भएको छ, अध्यक्ष सुवेदीले यस्तो बताएका छन्। त्यसै गरी टोलीले काङ्ग्रेस सभापति पूर्णबहादुर खड्कालाई पनि भेटेर ध्यानाकर्षण गराएको बताउँदै आइरहेका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, निर्यात व्यवसायीले सरकारलाई निर्यात वृद्धि गरी राष्ट्रिय पुँजीको निर्माण, रोजगार वृद्धि र आयात प्रतिस्थापनाको विषयमा विभिन्न 7 बुँदे सुझाव दिँदै आएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीसँग बुधबार भेट गरी निर्यात व्यवसायीले यस्तो सुझाव गरेका हुन्। निर्यात व्यवसायी महासङ्घ नेपालका नवनिर्मित अध्यक्ष गोविन्द बहादुर घिमिरेको नेतृत्वमा गएका व्यवसायीले प्रधानमन्त्रीलाई भेट गरेका हुन्। प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा घिमिरेले महासङ्घको तर्फबाट तयार पारिएको 7 बुँदे सुझाव पत्र बुझाएको छ। सुझाव पत्रमा सरकारले ल्याएको बजेटमा आर्थिक वृद्धि र निर्यात व्यवसायीलाई प्राथमिकता दिने गरी रणनीतिहरू कार्यान्वयन गर्न आग्रह गरिएको छ। यस्तै सम्बोधन हुन छुट भएका विषयमा ध्यानाकर्षण गराएको पनि जनाएको छ। महासङ्घका अध्यक्ष घिमिरेले अन्तर्राष्ट्रिय प्रदर्शनी केन्द्रको निर्माणलाई छिटो सम्पन्न गरी विदेशी क्रेताहरूलाई नेपाल ल्याउन माग गरिएको जानकारी गरेका छन्। त्यस्तै लगानी वृद्धि र पर्यटन आकर्षकको लागि सन् 2026 देखि 2030 सम्मलाई निर्यात वर्ष घोषणा गरी सरकार र निजी क्षेत्रको सहकार्य बढाउन आग्रह गरिएको उनले घोषणा गर्दै आएका छन्। सुझावहरू ग्रहण गरेपछि प्रधानमन्त्री ओलीले आर्थिक वृद्धि, रोजगारी र पर्यटक वृद्धि जस्ता विषयलाई सरकारले उच्च महत्त्व दिएकाले उचित सुझावलाई सम्बोधन गरिने बताएको प्रधानमन्त्रीको सचिवालयले जानकारी समेत दिँदै आइरहेको छ। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, यता भने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भिजिट भिसामा विदेश जाने युवाबाट असुली भएको प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले शङ्कास्पद व्यक्तिहरूका 16वटा मोबाइल फोन जाँचका लागि पठाएको छ। विमानस्थल अध्यागमन कार्यालयका प्रमुख सहसचिव तीर्थराज भट्टराई सहितका व्यक्तिहरूको मोबाइल आयोगले जाँचका लागि पठाएको थियो। आयोग स्रोतका अनुसार भट्टराईबाट मात्र 3वटा मोबाइल बर्बाद भएको जनाएको छ। त्यो मध्ये एउटा उनको निजी र अर्को कार्यालय प्रमुखले प्रयोग गर्ने गरी मोबाइल ल्याएको बताएका छन्। उनले नै प्रयोग गरिरहेको अवस्थामा तेर्सो मोबाइल समेत बर्बाद भएको थियो। भट्टराई सहित 5वटा मोबाइलको डिजिटल फोरेन्सिक जाँचको प्रतिवेदन मंगलबार आएको छ। स्रोतले भन्यो, त्यसमा आएका विवरण मार्फत थप परीक्षण गर्ने काम भइरहेको छ। अधिकारीका अनुसार सहसचिव भट्टराईको मोबाइल जाँचबाट यो प्रकरणमा थप महत्त्वपूर्ण प्रमाणहरू हात पार्न सक्ने आशंका गरिएको पनि जनाउँदै आएका छन्। आयोगका प्रवक्ता राजेन्द्र कुमार पौडेलले पनि केही डिभाइसको रिपोर्ट आइसकेको र केही आउन बाँकी रहेको बताएका छन्। अहिले कर्मचारी तहमै केन्द्रित भएर अनुसन्धान भइरहेको छ। उनले भने थप बुझ्नुपर्ने कामहरू पनि भइरहेको जनाएका छन्। आयोगले 7 जेठमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयमा छापा मारेको थियो। भिजिट भिसामा जाने युवाबाट असुली भइरहेको सूचनाको आधारमा आयोगका अधिकारीहरूले लामो निगरानीपछि छापा हानेका थिए। त्यस क्रममा केही शङ्कास्पद विवरणहरू फेला पारेपछि सहसचिव भट्टराईलाई समेत नियन्त्रणमा लिएको थियो। दर्शक महानुभावहरू, आयोगमा दिनभर नियन्त्रणमा राखेर सुझाव मोबाइल लगायतका सामग्री जफत गरेर उनलाई छाडिएको थियो। मंगलबारदेखि नै उनीमाथि आयोगले बयान समेत थालेको जनाएका छन्। आयोगले छानबिन गरिरहेकै बेला सहसचिव भट्टराईको आकस्मिक रूपमा गृह मन्त्रालयमा सरुवा भएको थियो। तर गृहमन्त्री रमेश लेखकले भने मंगलबार पत्रकारसँगको भेटमा केही विषयमा छानबिन गर्नुपर्ने देखेपछि ल्याएको जिकिर गरेका थिए। आयोगका अधिकारीका अनुसार भिजिट भिसामा बाट विमानस्थलमा दिनमै 1 करोड रुपियाँ भन्दा बढी असुली हुने गरेको प्रारम्भिक जाँचमा देखिएको छ। महत्त्वपूर्ण प्रमाणहरू फेला पारेपछि त्यही हिसाबले जाँच गरिरहेका छौँ, एक अधिकारीले भने। अनुसन्धान अन्तिमतिर पुग्दा विमानस्थलमा भएको भ्रष्टाचारको एउटा ठुलो चित्र आउँछ। यही प्रकरणलाई लिएर विपक्षी दलहरूले गृहमन्त्री रमेश लेखकको राजीनामा समेत मागिरहेका छन्। विशेष गरी आयोगले छानबिन गरिरहेका बेला भएको सहसचिव भट्टराईको आकस्मिक सरुवा र सचिवालयमा विवादित पात्रहरूको उपस्थितिले उनीमाथि प्रश्न उठिरहेको जनाउँदै आएका छन्। तर सत्तारूढ नेपाली काङ्ग्रेस र नेकपा एमाले उनले राजीनामा दिनुपर्ने बताउँदै आएको पनि बताउँदै आइरहेका छन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गृहमन्त्री रमेश लेखकले राजीनामा दिनुपर्ने अडानमा प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका कायम भएपछि सभामुख देवराज घिमिरेले बोलाएको बैठक निष्कर्षविहीन भएको छ। सभामुख घिमिरेले संसद बैठक सहज रूपमा सञ्चालनको वातावरण बनाउने प्रयास सत्तापक्ष र प्रतिपक्षी दलका प्रमुख मुख्य सचेतकहरूसँग छलफल गरेको थियो। सो छलफलमा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले भिजिट भिसा प्रकरण सुशासनसँग जोडिएकाले गृहमन्त्री लेखकले राजीनामा दिनुपर्ने आफूहरूको अडान कायमै रहेको जानकारी समेत दिँदै आइरहेका छन्। बैठकबाट बाहिरिएपछि कुरा गर्दै माओवादी केन्द्रका प्रमुख सचेतक पाण्डेले सदन सञ्चालनको वातावरण बनाउन गृहमन्त्री लेखकले राजीनामा दिनुपर्ने बताउँदै आएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै भिजिट भिसामा विदेश जानेहरूबाट रकम असुली प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गृह मन्त्रालयका सहसचिव तीर्थ भट्टराई सहितका कर्मचारीहरूमाथि अनुसन्धान थालेपछि गृहमन्त्री रमेश लेखकले नैतिकताको आधारमा राजीनामा दिनुपर्ने माग राख्दै प्रतिपक्षी दलहरूले संसद बैठक अवरुद्ध गर्दै आएको पनि जनाएका छन्। सत्ता पक्षका नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेताहरूले भिजिट भिसा प्रकरणबाट गृहमन्त्रीले संसदमा जवाब दिन पाउनुपर्ने अडान राखेका छन् भने माओवादी केन्द्रले गतिरोध अन्त्य गर्ने भए पहिले राजीनामा दिनुपर्ने अडान राखेको पनि जनाएका छन्। मंगलबार संसद बैठक सञ्चालनको वातावरण बनाउने प्रयासमा सभामुख घिमिरेले दिनभर छलफल गरे पनि सहमति नजुटेपछि बैठक बस्दै नबसी स्थगित भएको जनाएका छन्। दलहरू आफ्नो आफ्नो अडानमा कायमै रहेकाले आज दिउँसो 1 बजे बस्ने भनिएको संसद बैठक पनि बस्न नसकेको जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। तीनकुने घटनाका प्रतिवादीहरूको थुनचेक बहस सुरु भएको छ। बुधबार दुर्गा प्रसाई सहित 39 जनाको थुनचेक बहस सुरु भएको छ। जिल्ला अदालत काठमाडौँका न्यायाधीश ध्रुव कुमार कार्कीको इजलासमा बहस जारी रहेको छ। अदालतमा गत 11 जेठमा अभियोग पत्र दर्ता भएसँगै बकपत्र चलिरहेको थियो। बकपत्र सकिएपछि जिल्ला सरकारी वकिल कार्यालयका तर्फबाट बुधबारदेखि थुनचेक बहस सुरु भएको थियो। गत चैत 15मा काठमाडौँको तीनकुनेमा राजावादीले आयोजना गरेको प्रदर्शन हिंसात्मक हुँदा 2 जनाको ज्यान गएको थियो भने आगजनी, तोडफोड र लुटपाटका घटना भएका थिए। प्रहरीले सो हिंसात्मक घटनामा संलग्न रहेको भन्दै 65 जना विरुद्ध काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरेको थियो। दर्शकबिन, राज्य विरुद्धको कसुर, आपराधिक उपद्रव लगायतका मुद्दामा उनीहरूलाई प्रतिवादी बनाएको पनि जनाएको छ। परसाईसहित 8 जनालाई कर्तव्य ज्यान र ज्यान मार्ने उद्योगमा पनि प्रतिवादी बनाएको छ। उनीहरूमध्ये अभियोग पत्र साथ अदालतमा पेश गरिएका 39 जनाको एकसाथ थुनछेक सुरु भएको जनाउँदै आएका छन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, यता भने कर्णाली प्रदेश सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम स्वीकृति भएको छ। बुधबार दिउँसो बसेको प्रदेश मन्त्री परिषद बैठकले आर्थिक वर्ष 2080 82 83 को नीति तथा कार्यक्रम स्वीकृति गरी प्रदेश सभामा पेश गर्ने निर्णय गरेको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले प्रस्ताव गरेको नीति तथा कार्यक्रम स्वीकृति गर्ने निर्णय भएको सामाजिक विकास मन्त्री घनश्याम भण्डारीले जानकारी दिँदै आएका छन्। आज दिउँसो 3 बजेको प्रदेश सभा बैठकमा नीति तथा कार्यक्रम प्रस्तुत गर्ने कार्यसूची रहेको प्रदेश सभा सचिवालयले जानकारी दिँदै आएको छ। प्रदेश सभामा सरकारको तर्फबाट सुदूरपश्चिम प्रदेश प्रमुख नजिर मियाले नीति तथा कार्यक्रम पेश गर्ने जनाएका छन्। कर्णाली प्रदेशका प्रदेश प्रमुख यज्ञराज जोशी उपचारका लागि अमेरिका गएपछि सुदूरपश्चिम प्रदेशका प्रदेश प्रमुख मियाले बजेट प्रस्तुत गर्न लागेका हुन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, यता भने सवारी चालक अनुमति पत्र लाइसेन्स छपाई कार्य 3 दिन बन्द हुने भएको छ। यातायात व्यवसाय विभागले सोमबार सूचना जारी गर्दै 27 जेठदेखि 29 जेठसम्म लाइसेन्स छपाई कार्य बन्द हुने जनाएको छ। 3 दिन लाइसेन्स छपाई कार्य बन्द गरेर स्मार्ट कार्ड प्रिन्ट मर्मत गरिने विभागको सूचनामा उल्लेख रहेको छ। यस विभागको स्मार्ट कार्ड प्रिन्ट मर्मत गर्नुपर्ने भएकाले अत्यावश्यक सवारी चालक अनुमति पत्र छपाई कार्य बन्द हुने हुँदा उक्त अवधिमा अत्यावश्यक सवारी चालक अनुमति पत्र आवश्यक पर्ने सेवाग्राहीले मिति 2082 2 महिना 25 गते अगुवाई निवेदन बुझाई भएको एप्रुभ भएको समेत यकिन गर्नुहुन सम्बन्धित सबैमा अनुरोध गर्दछौँ, सूचनामा भनिएको छ। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन, यता भने अर्का नेताले के भनिरहेका छन् भने राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले जातीय भेदभाव तथा छुवाछुत उन्मूलन दिवसको दिन प्रत्येक वर्ष जेठ 21 गते सार्वजनिक बिदा दिनुपर्ने जोड दिँदै आइरहेका छन्। 19औं जातीय भेदभाव तथा छुवाछुत उन्मूलन दिवसको अवसरमा राष्ट्रिय दलित आयोगले आयोजना गरेको कार्यक्रममा उनले सरकारले आजको दिनलाई सार्वजनिक बिदा दिनुपर्छ भनेर माननीय सदस्यहरूले संसदमा आवाज उठाइरहनु भएको छ। त्यसतर्फ सरकारले आवश्यक निर्णय गरोस् भन्ने मैले यस अवसरमा आग्रह गर्दछु भन्दै बताएका छन्। आज पनि हाम्रो समाजमा दलित समुदायको शिक्षा, स्वास्थ्य, रोजगारी, आवास र सामाजिक सेवा र राज्यका निकायमा सहज पहुँच अपेक्षा गरे अनुसार सुनिश्चित हुन नसकेको उनको भनाइरहेको छ। अध्यक्ष दाहालले दलित समुदायबारे संविधानले प्रत्याभूति गरेका अधिकारहरू व्यवहारमा कार्यान्वयन हुन नसकेको उल्लेख गर्दै बहुसङ्ख्या दलित समुदायका बालबालिका अझै पनि गुणस्तरीय शिक्षाबाट वञ्चित भएको जनाउँदै आएका छन्। स्वास्थ्य सेवामा पहुँच कमजोर छ र रोजगारीको अवसरहरूमा उनीहरूको सहभागिता न्यून रहेको उनको भनाइरहेको छ। हिजोको छुवाछुत र असमान व्यवहार कानुनी रूपमा निषेध भए तापनि व्यावहारिक जीवनमा अझै हिंसा, सामाजिक बहिष्कार र अपमानजनक व्यवहारको रूपमा देखिने गरेका हामीले देख्दै भोग्दै आइरहेका छौँ, उनले जानकारी गरेका छन्। सार्वजनिक ठाउँमा पहुँचबाट वञ्चित गरिनु, धर्म, संस्कार वा परम्पराको नाममा सामूहिक कार्यमा सहभागी हुन अवरोध पुर्याउनु, दलित समुदायभित्र पनि दलित महिलामाथि हुने दोहोरो शोषणले नेपाली सामाजिक अवस्था चित्रण गरेको उनले जानकारी दिँदै आएका छन्। यस्तो व्यवहार अन्त्य गर्न कानुनी प्रावधानहरू पर्याप्त भए तापनि कार्यान्वयनमा चुनौती कायमै छन्। छुवाछुत तथा जातीय भेदभाव सम्बन्धी मुद्दाहरू अनुसन्धान ढिलो हुने, विभिन्न कानुनी छिद्रहरूको प्रयोग गरेर दोषीहरूलाई उन्मुक्ति पाउने स्थिति कतिपय सन्दर्भमा सरकारी निकायहरूमै देखिने पक्षपूर्ण व्यवहार र पीडित मैत्री संरचनाको अभावले पीडित समुदायलाई थप पीडित बनाएको यथार्थलाई हामी सबैले भोगेका छौँ, उनले जानकारी दिँदै आइरहेका छन्। सामाजिक सांस्कृतिक रूपमा रहेका खराब सोचलाई बदल्न कानुनी प्रावधानको साथसाथै व्यापक रूपमा जनचेतना फैल्याउन परिवर्तनको सुरुवात आफैबाट गर्नुपर्ने उनले जानकारी समेत दिँदै आएको यस्तो बताएका छन्। यस्ता समस्यालाई मध्यनजर गर्दै राष्ट्रिय सभाले दलित समुदायका विभेद र उत्पीडितहरूको अन्त्य गरी सामाजिक, सांस्कृतिक, आर्थिक, राजनीतिक समानता, समृद्धि र सामाजिक न्याय सुनिश्चित गर्ने सम्बन्धमा सङ्कल्प प्रस्तावमा छलफल गरी सरकारलाई कार्यान्वयनका लागि निर्देशन गरेको उनले जानकारी दिँदै आइरहेका छन्। यस्तै विभिन्न समयमा राष्ट्रिय सभामा दलित समुदायका हक अधिकारका लागि माननीय सदस्यहरूले गम्भीर रूपमा सवालहरू उठाइरहनु भएको छ उल्लेख गरे। उनले भने, यहाँ हामीले गम्भीर ढङ्गले ध्यान दिनुपर्ने छ कि नेपाली जनताले दर्शकबिन वर्गीय, लैङ्गिक, क्षेत्रीय, मुख्य जातीय रूपमा अमानवीय र दर्दनाक विभेदको अवस्थाबाट मुक्ति पाउन ठुला ठुला बलिदान र कठिन सङ्घर्ष गर्दै त्यो राज संस्था होस् या राणाकाल, पञ्चायतीकाल लगायत होस् भन्दै यस्तो घोषणा समेत गर्दै आइरहेका छन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पछिल्लो केही दिन यता सुनको मूल्य निरन्तर वृद्धि भइरहेको छ। एक सातामै सुन तोलामा 5400 रुपियाँले बढेको छ। जेठ 15 गते सुनको भाउ प्रति तोला 1,87,800 रुपियाँ रहेको थियो। यो मूल्य आज 1,93,200 रुपियाँ कायमै भएको छ। बुधबार पनि सुनको भाउ अघिल्लो दिनको तुलनामा तोलामा 500 बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार सुन अघिल्लो दिन प्रति तोला 1,92,700 रुपियाँ रहेको थियो। चाँदी प्रति तोला 30 रुपियाँ बढेको छ। अघिल्लो दिन प्रति तोला 2045 रुपियाँ रहेको चाँदी आज 2075 रुपियाँ पुगेको पनि समाचार प्राप्त भएको छ।
दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, निर्वाचन आयोगले महेन्द्र राई यादव नेतृत्वको नेपाल समाजवादी पार्टी नेसपालाई बाबुराम भट्टराई नेतृत्वको नेसपा नयाँ शक्तिको झन्डा र लोगो अनधिकृत रूपमा प्रयोग गरेको भन्दै अब त्यसो नगर्न सचेत गराएको छ। यदि गरेमा प्रचलित कानुन बमोजिम कारवाही गर्ने चेतावनी पनि आयोगले गरेको छ। नेसपाका महासचिव रमेश प्रसाद यादवले जारी गरेको एक विज्ञप्तिमा आफ्नो झन्डा र लोगो दुरुपयोग गरिएको भन्दै नेसपा नयाँ शक्तिले निर्वाचन आयोगमा निवेदन दिएको थियो। सो निवेदकको आयोगमा आधारमा आयोगले नेसपा महासचिव यादवलाई नै सम्बोधन गरेर पत्र पठाउँदै राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 9 को विपरीतको काम नगर्न भनेको पनि जानकारी दिँदै आएका छन्। बाबुराम भट्टराई नेतृत्वको तत्कालीन नेसपाले पार्टी गतिविधि गरेको भन्दै महेन्द्र राई यादव सहितका नेताहरूलाई 2081 असार 2 गते निष्कासित गरेको थियो। त्यसपछि यादवले नेसपा नामबाट गतिविधि गर्दै आएको जनाएका छन्। बाबुराम नेतृत्वको नेसपा नयाँ शक्ति भने निर्वाचन आयोगमा दर्ता रहेको छ। हाल नेसपा नयाँ शक्ति र नेसपाबीच आधिकारिकता सम्बन्धी विवाद चलिरहेको पनि जनाएका छन्। निर्वाचन आयोगले दल दर्ता अभिलेखमा रमेश प्रसाद यादव नेसपा नयाँ शक्तिको महासचिव लगायत केन्द्रीय समितिको कुनै पनि पदमा नभएको भन्दै नेसपा नयाँ शक्तिको झन्डा र लोगो प्रयोग नगर्न भनेको छ। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, पूर्व सभामुख तथा नेकपा माओवादी केन्द्रका उपाध्यक्ष अग्नि सापकोटा विरुद्धको रिटमा सुनवाई सकिएको छ। माओवादी सशस्त्र विद्रोहको समयमा भएको काभ्रेका अर्जुन लामाको हत्या आरोपमा लामाकी श्रीमती पुडीमाया मानव अधिकारी कर्मीले सापकोटा विरुद्ध 13 वर्ष अघि रिट दायर गरेका थिए। प्रधान न्यायाधीश प्रकाशमान सिंहसहित न्यायाधीशहरू सपना प्रधान मल्ल, कुमार रेग्मी, मनोज कुमार शर्मा र कुमार चुडुवालको संवैधानिक इजलासमा सुनवाई भएको छ। आज सापकोटाको तर्फबाट वरिष्ठ अधिवक्ताहरू रमन कुमार श्रेष्ठ, दिनमणि पोखरेल र मुक्ति नारायण प्रधानले बहस गरेका छन्। यसअघि निवेदकको तर्फबाट वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, अधिवक्ता ओमप्रसाद अर्याल लगायतले बहस गरेका थिए। 2059 मङ्सिरमा काभ्रे लामाको हत्या आरोपमा सापकोटा सहितका नेताहरूमाथि अनुसन्धान हुनुपर्ने भन्दै उनकी श्रीमती पुडी मायाले सापकोटा सहित माओवादी कार्यकर्ताहरू विरुद्ध किटानी जारी दिएकी थिइन्। तर लामो समयसम्म प्रहरीले किटानी जारी नै नलिन मानेको थिएन। सर्वोच्च अदालतको आदेशपछि 2069 मङ्सिरमा सापकोटा सहित माओवादी नेताहरू विरुद्ध रिट दायर भएको थियो। सर्वोच्चमा सापकोटा विरुद्ध 3वटा रिट निवेदन रहेको पनि जनाउँदै आइरहेका छन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, यता भने केन्द्रीय चलचित्र जाँच समिति सेन्सर बोर्डमा रङ्गपत्रका कुबेर गिरी नियुक्त भएका छन्। दर्शकबिन, नियुक्त भएका छन्। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको मन्त्री स्तरीय निर्णयबाट गिरी 2 वर्षका लागि सेन्सर बोर्डको सदस्यमा नियुक्त भएका छन्। करिब 2 वर्ष दशकदेखि रङ्गपत्र पत्रकारितामा सक्रिय गिरी विभिन्न पत्रिका, नेपाल टेलिभिजन हुँदै पछिल्लो समय रातोपार्टी.कममा कार्यरत रहेका छन्। नेपाल टेलिभिजनका लागि करिब आधा दर्जन टेलिसिरियल, चलचित्र सम्बन्धी कार्यक्रम समेत निर्माण निर्देशन गरेका गिरी चलचित्र पत्रकार सङ्घ केन्द्रीय उपाध्यक्ष पनि रहेको जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी शिवा गुरुङले भिजिट भिसा प्रकरणमा गृहमन्त्रीले राजीनामा दिन आवश्यक नरहेको बताएका छन्। बुधबार सिंहदरबारमा मन्त्री परिषदको निर्णय सार्वजनिक गर्दै गुरुङले गृहमन्त्री विरुद्ध ठोस प्रमाण नरहेको र छानबिनको प्रक्रिया समेत अघि नबढेकाले राजीनामा दिन आवश्यक नरहेको बताएका छन्। उनले प्रतिपक्षले उठाएका विषयमा सदनमा गृहमन्त्रीले जवाब दिन पाउनुपर्ने धारणा व्यक्त गरेको छ। उनले दलहरूबीच निरन्तर छलफल भइरहेकाले छिटै समस्या समाधान हुने बताएको छ। प्रवक्ता गुरुङले प्रेस काउन्सिललाई समावेशी बनाउँदै लैजान सरकार प्रतिबद्धता रहेको भन्दै अहिले विभिन्न कारणले समावेशी बनाउन नसकिएको उल्लेख समेत गरेका छन्। त्यस्तै जेठ 19 गते बसेको मन्त्री परिषदको निर्णयको बारेमा जानकारी दिँदै प्रवक्ता गुरुङले सेनातर्फ एकजना प्रमुख सेनाकी महासेनानी दर्जनमा बढुवा गर्ने र 10 जना महासेनानीहरूको सरुवा गर्ने निर्णय भएको जानकारी दिँदै आएका छन्। दर्शकबिन, त्यस्तै एकजना महासेनीको राजीनामा स्वीकृति गर्ने निर्णय बैठकले गरेको उनले बताएका छन्। जेठ 28देखि 30सम्म चीनमा हुने एक सम्मेलनमा सहभागी हुन ललितपुर महानगरका प्रमुख चिरी बाबु महर्जनलाई स्वीकृति प्रदान गरिएको उनले बताएका छन्। त्यस्तै असार 3 गते अस्ट्रेलियाको भियन्तामा आयोजना हुने ओपेक विकास कोष फोरममा अर्थ मन्त्रालयका सचिवलाई सहभागी हुन स्वीकृति प्रदान गर्ने निर्णय पनि मन्त्री परिषदले गरेको जानकारी समेत दिँदै आइरहेका छन्।
दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले जलवायु परिवर्तनको असरबाट नेपाल विश्वको तुलनामा सबैभन्दा बढी प्रभावित मध्येको मुलुक भएको बताएका छन्। आज साथसाथै संस्थाको कोइला ऊर्जाको प्रयोग बन्द गर्नुपर्ने अभियान सम्बन्धी ज्ञानपत्र बुझाउँदै नेपालले मात्रामा कार्बन उत्सर्जन गरे पनि जलवायुको कारण प्राकृतिक विपदको घटना बेहोर्नु परेको उनले बताएका छन्। यसको क्षतिपूर्तिका लागि विश्वव्यापी पहल आवश्यक रहेकोमा उनले जोड दिँदै आएका छन्। सभापति देउवाले विश्वव्यापी तापमान वृद्धिका कारण नेपालका हिमाल पग्लिने क्रम बढेको, अस्वाभाविक मौसमले जनजीवनमा ठूलो प्रभाव परेको बताउँदै यस सम्बन्धमा विश्वको ध्यान आकर्षण गर्नुपर्ने आवश्यक रहेको पनि जनाउँदै आएका छन्। उनले आफूले संयुक्त अधिराज्यको सन् 2021मा भएको कोप 26 सम्मेलनमा नेपालका तर्फबाट सन् 2045सम्म कार्बन उत्सर्जन शून्यमा पुर्याउने प्रतिबद्धता व्यक्त गरेको स्मरण गराउँदै अब नेपालले विद्युतीय ऊर्जाको प्रयोग बढ्दै जानुपर्ने धारणा व्यक्त गरेको पनि जनाएको छ। सो अवसरमा साथसाथीका अध्यक्ष प्रजिता कार्कीले नेपालमा नवीकरणीय र स्वच्छ ऊर्जाको प्रयोग बढाएर कोइला जस्ता ऊर्जाको प्रयोग बन्द गर्न सबैको पहल आवश्यक रहेकोमा जोड दिँदै आइरहेको बताउँदै आइरहेकी छिन्। दर्शकबिन, सो अवसरमा साथसाथीका अध्यक्षले यस्तो नवीकरणीय र स्वच्छ ऊर्जाको प्रयोग बढाएर लैजाने घोषणा गरेको पनि जानकारी दिँदै आइरहेकी छन्। दर्शकबिन, यति भन्दै बिदा हुन चाहन्छौँ। हामी फेरि पनि उपस्थिति हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि रहनुहोला भन्दै धन्यवाद दिन चाहन्छौँ।